उज्जवल भविष्य निर्माणका लागि विद्यालयमा हुनुपर्ने धेरै बालबालिका सडकमै भेटिन्छन्। सडकको फोहोर बटुल्दै कुलतमा फस्ने सडक बालबालिकाको संख्या वर्षेनी बढ्दो छ। २०७३ सालको वैशाख यता मात्र १,००० भन्दा बढी सडक बालबालिकाको उद्धार गरिएको छ। उनीहरूलाई राजधानीका विभिन्न संस्थामा राखिएको छ। यस्ता बालबालिका पारिवारिक कलह, आर्थिक अभाव, कुलत र महत्वाकांक्षी सोचका कारण सडकमा आउने गरेका छन्। सडकमा धेरै बालबालिका उद्धार गर्नुपर्ने भए पनि कति संख्यामा छन् भन्ने तथ्याङ्क केन्द्रीय बाल कल्याण समितिसँग छैन। सडकमा आएका बालबालिका कुलतमा फस्नुका साथै दीर्घकालीन रोगको संक्रमणमा पनि पर्ने गरेका छन्।
एकदम देखिया छ। हेपाटाइटिस बीदेखि लिएर एचआइभी सङ्क्रमित भएको बालबालिकादेखि लिएर विभिन्न किसिमको समस्या, पेटको यो गाइनो सम्बन्धी, विशेष गरेर बालिकाहरूलाई गाइनो सम्बन्धी समस्याहरू त्यो एकदमै देखिएको छ त्यो चाहिँ।
बाल कल्याण समितिले सडक बालबालिकाको उद्धार गर्न थालेपछि उनीहरू सडकबाट हराउने गरेका छन्। उनीहरूलाई रातको समयमै भए पनि खोजिने गरेको समितिले जनाएको छ। बालबालिका देशका कर्णधार हुन्। उचित शिक्षा दिएर सक्षम नागरिक निर्माण गर्नु राज्यको दायित्व हो। तर यो दायित्व पूरा गर्नबाट सरकार चुकेको देखिन्छ। यसका लागि उचित कदम चाल्दै बालबालिकालाई सडकमा आउनुपर्ने बाध्यताबाट मुक्त गर्ने नीति सरकारले लिनुपर्ने अधिकार कर्मीहरूको भनाइ छ।
हाम्रो संविधानको भावना अनुसार ऐन कानुनहरू, नीतिहरू र संरचनाहरू बनाउनु पर्दछ। बालबालिकाहरूलाई स्थानीय तहदेखि नै उनीहरूका अधिकारहरू प्रत्याभूत हुने, अघि यहाँले भन्नुभएको जस्तो त्यो विद्यालयदेखि घर परिवारदेखि समुदायसम्म सहज वातावरण बनाउँदै लानुपर्दछ र जो भएका बालबालिकाहरूको लागि एउटा उचित व्यवस्था, जो युवा भइसकेका छन् उनीहरूलाई तालिम आदि इत्यादि दिएर उनीहरूलाई समुदायमा पुनर्स्थापना गराउने र अन्य बालबालिकाहरूलाई सडकबाट यो सडकमा आउनै नपर्ने वातावरण सिर्जना गर्नुपर्छ।
बालबालिका रहरले सडकमा आउने पक्कै होइन। घर परिवार र आफन्तको माया त्याग्न निकै ठूलो पीडा उसले भोगेको हुनुपर्छ। त्यसैले बालबालिका मैत्री समाज निर्माणका लागि अभिभावक र समाजमा सम्पूर्ण नागरिक जिम्मेवार बन्न आवश्यक छ। सडकमा आएका बालबालिकाको मनोविज्ञान बुझेर उनीहरूलाई घर फर्काउने अभियानमा जुट्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र विकल श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।